नेपाली कंग्रेस डोल्पाका उपसभापति पूर्णबहादुर शाही पक्राउ परेका छन्। बैंकिङ कसुर मुद्दाको एक दिन कैद र 2,50,000 रुपैयाँ जरिवाना सजाय भएका उपसभापति शाही त्रिपुराकोट बगर बजारबाट पक्राउ परेका हुन्। झापाको दमकमा रहेको ग्लोबल आइएमई बैंकका कर्मचारी पीताम्बर खड्का लक्ष्मी मार्ग टोलीस्थित आफ्नै घरमा मृत भेटिएका छन्। मृत्युअघि सामाजिक सञ्जाल फेसबुकमा बैंकका उच्च पदाधिकारी सहित चारजनाको सामूहिक तस्बिर पोस्ट गर्दै उनीहरूकै कारण आफूले मर्ने निर्णय लिन बाध्य भएको आशय व्यक्त गरेकाले प्रहरीले अनुसन्धान थालेको छ। कास्कीको पोखरा महानगरको अमरसिंह माविको चौरमा निर्माण भएका अतिक्रमित टहरा हटाइएको छ। अमरसिंह चोकको पृथ्वी राजमार्ग छेउमै विद्यालयको जग्गामा टहरा व्यापार गरिरहेकाहरूलाई महानगरले खाली गराएको हो। अमेरिकाले पुनः एकपटक समुद्रमा रोकिएको रुसी तेल खरिदमाथि लगाइएको प्रतिबन्धमा 30 दिनको छुट दिएको छ। पश्चिम एसियामा जारी द्वन्द्वका कारण ऊर्जा सङ्कटसँग जुधिरहेका देशहरूका लागि यस निर्णयलाई ठूलो राहतको रूपमा हेरिएको छ।